शिक्षक सेवा आयोगको तयारी गर्दै बसिरहेको विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा। आज के लिएको छु भने चाहिँ तपाईँको शिक्षा मनोविज्ञान च्याप्टरबाट मैले क्वेसनहरू ल्याएर आएको छु। ध्यान दिएर हेर्नुहोला, 25-30वटा क्वेसन ल्याएर आएको छु। कतिवटा जान्नुहुन्छ म क्वेसन भन्छु, एकछिन होल्ड गर्छु, तपाईँहरू एन्सर सोच्नु होला है कुन हुन्छ भनेर है। क्वेसन नम्बर 1 मा ध्यान दिएर हेर्नुहोला, जुन चाहिँ वस्तुगत वैकल्पिक प्रश्नहरू रहेको छ नि। क्वेसन नम्बर 1 मा मनोविज्ञान भन्ने थाहा होला। मनोविज्ञान यानि कि साइकोलोजिकल शब्द ग्रिसेली भाषाको कुन दुई शब्दबाट बनेको? ग्रिसेली भाषा भन्ने थाहा छ तपाईँको, साइकोलोजी हो मनोविज्ञान, त्यो चाहिँ कुन दुईटा भाषाबाट बनेको हो भनेर बुझ्छौँ साइकोलोजिकल है। यसको राइट एन्सर के होला ल भन्नुहोस्। यसको राइट एन्सर हो साइची यानि कि सोल र लोजस अथवा लोजिया भनेर तपाईँले बुझ्छौँ। यसको चाहिँ साइन्स अथवा स्टडी भनेर बुझ्छौँ है। साइची र लोजस अथवा लोजियाबाट बनेको हो भनेर बुझ्नु पर्यो हामीले है। ल क्वेसन नम्बर 2 मा रहेको छ, ध्यान दिएर हेर्नुहोला। 2 को शाब्दिक अर्थमा मनोविज्ञानलाई के भनिन्छ? तपाईँलाई थाहा छ शाब्दिक अर्थमा चाहिँ मनोविज्ञानलाई के भनिन्छ भनेको छ। भन्नुहोस् त तपाईँको के भनिन्छ होला शाब्दिक अर्थमा मनोविज्ञानलाई के भनिन्छ? यसको राइट एन्सर हो ग, आत्माको विज्ञान वा अध्ययन भन्न बुझिन्छ है। आत्माको विज्ञान पनि भनिन्छ अथवा अध्ययन पनि भनिन्छ है। 3 मा रहेको छ मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा स्वीकार गर्ने मनोविज्ञहरू मध्ये को पर्छन् भनेको छ। तपाईँको जुन चाहिँ मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा स्वीकार्ने मनोविज्ञहरू मध्ये को पर्छ भनेको छ। यसको राइट एन्सर अरस्तु भनेर पनि बुझ्छौँ, प्यालेटो पनि बुझौँ, अरस्तु पनि बुझौँ, प्यालेटो पनि बुझौँ अथवा डेमोक्राइट्स भनेर पनि बुझौँ है। तपाईँको जुन पनि भन्न सक्नुहुन्छ है। ल क्वेसन 4 चारमा के भनेको छ भने चाहिँ मनोविज्ञानलाई आत्माको विज्ञान भन्नु अमान्य हुनुको कारण के थियो भनेको छ। अमान्य हुनुको कारण के थियो मनोविज्ञानलाई आत्माको विज्ञान भनेको? यो चाहिँ तपाईँको यो सबै थियो, माथिका सबै, किनकि तपाईँको यो चाहिँ आत्मा वैज्ञानिक दृष्टिकोणले काल्पनिक हुनु, खमा भनेको छ यसको सम्बन्ध धर्मसँग अधिक हुनु, त्यसपछि गमा भनेको छ यो प्रयोगात्मक दृष्टिले असफल हुनु, यो चाहिँ सबै भन्छ भनेर बुझ्छ। क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नुहोला। मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा स्वीकार गर्ने मनोविज्ञ को हुन् भनेको छ। तपाईँको जुन चाहिँ मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा चाहिँ स्वीकार गर्ने चाहिँ मनोविज्ञ को हुन् भनेको छ। यो चाहिँ यसको राइट एन्सर हो विलियम जेम्स भन्ने भयो, विलियम जेम्स भन्ने भयो, विलियम बुन्ट भन्ने भयो है। दुइटै हुन् है, त्यो दुइटै जुन अप्सन आयो न राइट हुन्छ है। क्वेसन नम्बर तपाईँको 6 मा मनोविज्ञानलाई व्यवहारको विज्ञानको रूपमा कहिलेदेखि परिभाषित गरियो? मनोविज्ञानलाई चाहिँ व्यवहारको विज्ञान पनि हो भनिकन चाहिँ कहिलेदेखि परिभाषित गरियो भनेर क्वेसन सोध्यो भने के गर्नु पर्यो हामीले? जुन चाहिँ गएको है 20औं शताब्दी यानि कि सन् 1900 देखि गरेको थियो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 7 प्रयोगात्मक मनोविज्ञान है। प्रयोगात्मक मनोविज्ञान भनेको एक्सपेरिमेन्टल साइकोलोजिकलका पिता कसलाई भनिन्छ भनेर आयो भने तपाईँले के विलियम बुन्ट भनेर बुझ्छौँ है। प्रयोगात्मक मनोविज्ञान भनेर एक्सपेरिमेन्टल साइकोलोजीका पिता कसलाई भनिन्छ भने विलियम बुन्ट भनेर बुझ्नु पर्यो है तपाईँहरूले। क्वेसन नम्बर 8 मा रहेको छ, ध्यान दिएर हेर्नुहोला। मनोविज्ञान आचरण र व्यवहारको सकारात्मक विज्ञान हो भन्ने परिभाषा कुन विज्ञले दिएका हुन् भनेको छ। जुन चाहिँ मनोविज्ञानलाई आचरण अथवा व्यवहारको सकारात्मक विज्ञान हो भनेर परिभाषा गर्ने वैज्ञानिक को भनेको छ। यो चाहिँ यसको राइट एन्सर के हो? म्याकडुगल हुन्। यसको राइट एन्सर के? म्याकडुगल। क्वेसन नम्बर 9 को ध्यान दिनु होला। शैक्षिक मनोविज्ञानको पिता यानि कि फादर अफ एजुकेसनल साइकोलोजी कसलाई मानिन्छ भनेको छ। यो चाहिँ कसलाई मानिन्छ थाहा छ? फादर अफ एजुकेसनल साइकोलोजी भनेर कसकालाई मानिन्छ भनेको छ। यसको राइट एन्सर हो थर्नडाइक है, थर्नडाइक भनेर बुझ्छौँ। क्वेसन नम्बर 10 मा शैक्षिक मनोविज्ञान अन्तर्गत व्यक्तिको कुन क्रियाकलाप र व्यवहारको अध्ययन गरिन्छ भनेको छ, थाहा छ? शैक्षिक मनोविज्ञान अन्तर्गत व्यक्तिको कुन क्रियाकलाप र व्यवहारको अध्ययन गरिन्छ? यसको राइट एन्सर हो तपाईँको के हुन्छ? आन्तरिक क्रियाकलाप र व्यवहार गरिन्छ भनेर बुझ्नु पर्यो।
क्वेसन नम्बर 11मा विकास डेभलपमेन्ट कुन प्रकृतिको परिवर्तन हो? विकास डेभलपमेन्ट कुन प्रकृतिको परिवर्तन हो भने चाहिँ यो चाहिँ गुणात्मक हो है, गुणात्मक भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 12मा ध्यान दिइरहनु होला। वृद्धि, वृद्धि यानि कि ग्रोथ भन्ने थाहै होला तपाईँ, वृद्धि यानि कि ग्रोथ कुन प्राकृतिकको परिवर्तनसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने वृद्धिबाट एउटा क्वेसन चाहिँ 100% आउने गर्छ है। यसको चाहिँ परिमाणात्मक र संरचनात्मकबाट हो भनेर बुझ्नु पर्यो है। परिवर्तनसँग सम्बन्धित छ भने चाहिँ परिमाणात्मक र संरचनात्मकसँग सम्बन्धित छ भन्नु पर्यो। अर्को ध्यान दिनुपर्ने कुरा के छ भनेपछि 13 नम्बरमा वृद्धि ग्रोथ कति समयसम्म मात्रै हुन्छ? तपाईँलाई थाहा छ, धेरैले भन्छन् 25 वर्षसम्म हुन्छ भनेर है। अब अप्सनमा के भनेपछि जीवनभर भनेपछि गलत गर्नु है। तपाईँ जीवनभर गरेको गर्नु। गमा भनेपछि परिपक्वता प्राप्त नभएसम्म, यो पनि गलत हुन्छ। किशोर अवस्थासम्म मात्रै भनेको छ, यो पनि गलत हुन्छ। तपाईँको यसको के हुन्छ भने निश्चित समयसम्म मात्रै हुन्छ। तपाईँको यो चाहिँ ग्रोथ वृद्धि चाहिँ केही समयसम्म मात्रै हुने गर्छ भनेर निश्चित समय तोकेको हुन्छ, त्यो क्राइटेरिया 25 वर्षसम्म त्यहाँसम्म मात्रै हुने गर्छ है। क्वेसन नम्बर 14मा विकास सधैँ कस्तो किसिमको प्रक्रिया हो भनेको छ। विकास चाहिँ सधैँ कस्तो किसिमको प्रक्रिया हो भनेको छ। यसको राइट एन्सर चाहिँ सधैँ यो प्रगतिशील हो भनेर बुझौँ, सधैँ यो प्रगतिशील हो भनेर हामीले बुझ्नु पर्यो है। अथवा घनात्मक भनेर पनि तपाईँलाई सोध्छ है, तपाईँको जुन पनि आउन सक्छ अप्सन। ल क्वेसन नम्बर 15मा शिरदेखि पाउतिर विकास हुँदै जान्छ भन्ने नियमलाई के भनिन्छ? जुन चाहिँ टाउकोदेखि भनेर बुझ्छौँ, शिर भने टाउकोदेखि जुन चाहिँ खुट्टासम्म, टाउकोदेखि खुट्टातिर विकास हुँदै जान्छ भन्ने नियमलाई के भनिन्छ? अथवा के शिरदेखि पाउतिर विकास हुँदै जान्छ भन्ने नियमलाई के भनिन्छ भनेर आयो भने तपाईँले के लेख्नु पर्यो? शिर के हो? शीर्षपात, शीर्षपात नियम। के भन्नु पर्यो? शीर्षपात नियम हो भनेर बुझ्नु पर्यो है, शीर्षपात नियम हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 16मा मानव वृद्धि र विकासको अध्ययनलाई प्रमुख विषयवस्तु मान्ने मनोविज्ञानको शाखा कुन हो भनेको छ। मानव वृद्धि र विकासको अध्ययनलाई चाहिँ प्रमुख विषयवस्तु मान्ने मनोविज्ञानको शाखा कुन हो भनेर आयो भने तपाईँ के गर्नु पर्यो? हाम्रो विकासात्मक मनोविज्ञान हो भनेर तपाईँले के गर्नु पर्यो? याद गर्नु पर्यो, अथवा अप्सन आयो भने इक्जाममा हान्नु पर्यो है। 17 के भन्नु पर्यो भने लामो समयसम्म एउटै बालक वा उमेर समूहको क्रमिक रूपमा अध्ययन गर्ने विधिलाई के भनिन्छ भनेर क्वेसन आयो भने हामीले के गर्नु पर्यो? लाम्बिक विधि हो भनेर भन्नु पर्यो है। क्वेसन नम्बर 18मा विभिन्न उमेर समूहका बालबालिकालाई, विभिन्न उमेरका समूहलाई बालबालिकालाई चाहिँ एकै ठाउँमा राखेर तुलनात्मक रूपमा अध्ययन गर्ने विधिलाई के भनिन्छ भनेर आयो भने यो चाहिँ के हुन्छ? क्षैतिजीय वा खण्डात्मक विधि भनेर बुझ्छौँ, क्षैतिजीय वा खण्डात्मक विधि भनेर। क्वेसन नम्बर 19मा हार्लकका अनुसार मानव विकासका कुल कतिवटा चरण हुन्छन्? थाहा छ तपाईँलाई? हार्लक भन्ने थाहा छ। हार्लकका अनुसार मानव विकासका कुल कति चरणहरू हुन्छन् भनेर 10 चरण हुन्छन् भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 20मा हार्लकका अनुसार उत्तर बाल्यावस्था यानि कि लेट चाइल्डहुडको अवधि कुन हो भनेको छ। लेट चाइल्डहुड यानि कि उत्तर बाल्यावस्था कुन हो भनेर सोध्यो भने उत्तर बाल्यावस्था भनेको 6 देखि 10 वर्ष पनि भन्छ अथवा 6 देखि 12 वर्षसम्म पनि भन्ने गर्छ है। ल क्वेसन नम्बर 21मा जिन पियाजेका अनुसार मानसिक विकासको चौथो अवस्था यानि कि अनौपचारिक क्रियात्मक अवस्था यानि कि फर्मल अपरेसनल पिरियडका उमेर समूह कुन हो भनेर सोध्यो भने 11 वर्षदेखि कति वर्ष? 15 वर्षको भनेर हामीले बुझ्नुपर्छ है तपाईँहरूले। क्वेसन नम्बर 22मा के भनेको छ? प्रारम्भिक बाल्य अवस्था यानि कि अर्ली चाइल्डहुड 2 देखि 6 वर्षलाई शिक्षाविदहरूले कुन नामले चिनिन्छ? 2 देखि 6 वर्षलाई अर्ली चाइल्डहुड भनेर कुन नामले चिनिन्छ थाहा छ? यो पूर्व विद्यालय जाने उमेर 2 वर्षदेखि 6 वर्षलाई चाहिँ जुन चाहिँ विद्यालय जाने उमेर भनेर याद गर्नुपर्ने हुन्छ है तपाईँले। क्वेसन नम्बर 23मा उत्तर बाल्य अवस्था यानि कि लेट चाइल्डहुडको एक विशेषता एज अफ कन्फर्मिटी है, सादृश्यताको अवस्थाको अर्थ के हो भनेको छ। के भनेको छ? उत्तर बाल्य अवस्थाको एक विशेषता यानि कि सादृश्यताको अवस्थाको अर्थ के हो भनेर आयो भने तपाईँले के गर्नु पर्यो? बालबालिकाहरू समूहको मापदण्ड अनुसार व्यवहार गर्छन्। बालबालिकाहरू चाहिँ समूहको मापदण्ड अनुसार चाहिँ के गर्नुपर्छ? व्यवहार गर्छन् भनेर क्वेसन भन्नु पर्यो। क्वेसन नम्बर 25मा किशोर अवस्थाको उत्पादित ल्याटिन भाषाको कुन शब्दबाट भयो भनेर आयो भने तपाईँ के लेख्नु पर्यो? एडोलेसर्स भनेर बुझ्नु पर्यो है। लेसेर है, एडोलेसेर, एडोलेसेरे भनेर बुझ्नु पर्यो है। एडोलेसेरे भनेर बुझ्नु पर्यो। उच्चारण गर्दाखेरि के गर्नु पर्यो? एडोलेसेरे भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 25मा ध्यान दिएर हेर्नु होला। तुफान र तनावको अवस्था है भनी किशोर अवस्थालाई नामाकरण गर्ने मनोविज्ञान को हुन् भने चाहिँ स्टर्म अथवा स्ट्रेस भन्ने थाहा छ। तनाव अथवा तुफान भनेको स्टर्म है, स्टर्म भनेको तुफानलाई चाहिँ नामाकरण गर्ने मनोविज्ञान यानि कि वैज्ञानिक को हुन् भनेर आयो भने के गर्नुपर्छ तपाईँले? कुन हान्नुपर्छ ल भन्नुहोस् त। यसको राइट एन्सर हो स्टेनली हल। क्वेसन नम्बर तपाईँको 26मा मनोविज्ञान यानि कि साइकोलोजी कुन स्वतन्त्र विधाको रूपमा दर्शनशास्त्रबाट उत्पादित भएको छ भनेको छ। मनोविज्ञान यानि कि साइकोलोजी कुन स्वतन्त्र विधाको रूपमा दर्शनशास्त्रबाट उत्पादित भएको हो भनेर आयो भने विज्ञान भनेर बुझ्नु पर्यो है। Thank you so much, video अन्तिमसम्म हेरिदिनु होला। यस्तै यस्तै 100% आउने नोट चाहियो भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईँले यो नम्बरमा 9769443570मा कन्ट्याक्ट गर्नुहोला। तपाईँलाई आरएस 8सम्म यस्तै एकदम महत्त्वपूर्ण 100% आउने तपाईँलाई म नोट दिनेछु है। Thank you so much.